हेलो अनि नमस्ते सबैजनालाई, यहाँ सबैलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ हैन। आज चाहिँ कार्तिकको 24 गते म गाउँतिर छु। हजुर के भन्नु,
के भन्नु,
माइल दिदीले फोन गर्न आएको रे, खै कुन्नी के भन्नु फोन गर्न थियो रे।
के भन्छ
अनि यहाँ चाहिँ हामी फुपू दिदी म हजुरबा छौँ होइन। अनि आज चाहिँ 54 डेज भइसक्यो हजुरआमाको डेथ भएको है। अनि त्यही हो, अब त्यस्तै छ। अब पहिला जस्तो रहेन माहौल होइन, कति छुट्टै आनन्द आउँथ्यो, कति छुट्टै मजा आउँथ्यो घर आउँदा। हजुरआमा हुँदाखेरि त्यस्तो छैन अहिले। अब जे होस् हजुरबा फुपू दिदी हुनुहुन्छ, यस्तै छ अब नर्मल, जे होस् नर्मल हुँदैछ कुराहरू, त्यस्तै छ। अब के गर्ने होइन, के भन्ने। खनाल परिवारको एउटा खम्बा ढलेको छ। असोज 1 गते 86 वर्षको उमेरमा हजुरआमाको निधन भएपछि अब हजुरबाको साइडमा त्यो एउटा कुर्सी सधैँको लागि अब खाली भएर गएको छ होइन। अब के भन्नु, त्यस्तै छ। अब हजुरबालाई पनि अलिकति गाह्रै भइरहेछ पछिल्लो समय, अब गाह्रो हुने नै भयो। हजुरआमाले 75-76 वर्षको साथ छुट्दा त अब जसरी पनि गाह्रो हुने भयो होइन। यस्तै बस्दै अब गफ गर्दै यताउता गर्दै हजुरबालाई भुलाउने कोसिस गरिरहेको हुन्छौँ हामी चाहिँ होइन। त्यही पनि अब हजुरबाले त्यो आमाले लगाएको बोडी भन्नुहुन्छ, कहिले कहिले आमाले यसो गर्थे कहिले उसो गर्थे भने यस्तै यस्तै कुराहरू निकालेर हुनुहुन्छ होइन। त्यही पनि कसरी हुन्छ के गरेर हुन्छ कुरा गरेर भुलाएर आउन कोसिस गरिरहेको हुन्छौँ। एउटा यहाँ धैरेनी कहाँ चलो, एउटा ऊ उहाँ तल चलो
धैरनीको होइन, त्यो पुनीको।
पुनीको, एउटा उहाँ तल चलो, ऊ उहाँ तल चलो एउटा होइन, एउटा पारी यहाँ चलो, एउटा भुसाल कहाँ चलो,
पुनीकै धैरनीको हो त्यो। चित्रकान्छा यहाँ मन्त्री घर गाइन्छ अरू
घरदेखि कहिले जोत्दिन ल
आफू मान्छे छोरी एउटा।
आफै केटो छ र त्यहीँ गएन इन्डिया। दुईवटा यो माथि चल्यो, एउटा त्यहाँ एउटा त्यहाँ, चारवटा पाँचवटा ट्र्याक्टर चलेछन्।
सबैले चलाएको उता भ्याउने बेला छ। हेर्नुहोस् खाना यति खाएर पालतिर तिमी सिखा कस्ता छन्, मुठा पार्न छन्।
त न त
तिमी सिखा बाख्राले तानेको छ, मुठा पार्न छन्, यति खाएर
जाने खाने अब यति भात खाने, हँ
अनि मन छैन
यतिकै त खान त बरोबर औषधि खानलाई त खाने मान्छे छैन अरे, यति त खाने बरोबर।
खाएर औषधि खानु पऱ्यो गर, खाने भए यति खाने, त्यहाँबाट औषधि खानेको हिँड्नुहोस्। अनि आज चाहिँ एउटा विशेष भ्लग चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ मेरो एउटा सामान आएको छ अस्ट्रेलियाबाट होइन। अनि कान्छो भाइले चाहिँ एउटा सामान पठाएको थियो, अनि त्यो चाहिँ मेरो लागि एकदम विशेष सामान थियो होइन। अनि त्यो सामानको चाहिँ आज अनबक्सिङ गरौँ होइन, के छ कस्तो छ हेरौँ होइन। एकदम एक्साइटेड थिएँ म त्यो सामानको लागि, अनि कान्छोले चाहिँ पठाइदिएको छ। अब हेरौँ त्यो सामान होइन। अनि यहाँ चाहिँ हजुरबा हुनुहुन्छ 96 इयर्सको हजुरबा। आज कसको जोत्न लागेछन् है बा? पारी कसको जोत्न लागेछन्? भुसाल गएको।
भुसाल।
खेतभरि ट्र्याक्टर चलेछन् होइन, खेतभरि ट्र्याक्टर चलेछन् गहुँ छर्नलाई।
सबै त्यो भुसाले त्यो गर्दै।
भुसाल कहाँ छर्न लागेछन्, तल कोला कहाँ पनि छर्न लागेको छरिसके। ए हामीले पनि हिजो गहुँ तोरी छरिसक्यो खेतमा, हिजो आएको थिएँ म त्यो गहुँहरू छर्ने भनेर। पारी finally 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 it's time to reveal होइन, मेरो अस्ट्रेलियाबाट के आयो भनेर। अब तपाईँले देख्न सक्नुहुनेछ मेरो अस्ट्रेलियाबाट आएको छ DJI mini 4K। ल गाइस यसलाई अनबक्सिङ हानौँ है। अब टक्क पारामा यहाँ राखेर अनबक्सिङ हानौँ के छ भन्ने कुरो चाहिँ होइन। DJI mini 4K। ल यही हो है त अस्ट्रेलियाबाट आएको स्पेसल गिफ्ट, निकालौँ है।
फ्लाइट लिएर हेरौँ है त। अब चाहिँ हामी एउटा उडाएर होइन एउटा बवाल टेस्ट फ्लाइट लिएर हेर्छौँ होइन, कस्तो देखिन्छ के हुन्छ भन्ने कुरा होइन। यो चाहिँ यहाँ छ है, मस्त उडाउँ होइन, के भन्छ कस्तो हुन्छ एउटा सर्ट हेरौँ है। अब चट्ट पारामा एउटा सर्ट हेरिदिउँ न त।